नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिशृङ्खला
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपेका जी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना, अरे के जमाना।
तमु लोसार पर्वको उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। के जमाना आ परिवार।
होइन, कस्ता रहेछन् हाम्रा देशका यी सांसद नेता भनौटाहरू। यिनको सेवा सुविधा वृद्धि गर्ने कुरामा तुरुन्त सहमति गरिहाल्छन्। जनताको दुःख के के छ भन्ने कुरा कसलाई के मतलब होइन, यिनको पछाडि झन्डा बोकेर हिँड्ने मात्रै जनता हुन् कि के हो? भ्रष्टाचार गरेर खानु सट्टा बरु बाबुआमा श्राद्ध गरेर खाए भइगयो नि, तिनका बाउको श्राद्ध।
अरे बाफ रे, बुढालाई त पुरानै रोगले पो छोएछ त। यो राष्ट्रिय चिन्तनले नि कहिले नछोड्ने भयो। अब दिउँसभरि कराएर बस्न खान नदिने भयो।
गरिब दिनदुखी जनता जसको भावना सुन्नै पर्ने खालको छ, त्यो सुन्ने चेष्टा कोही गर्दै गर्दैनन्। होइन, कस्ता व्यक्ति नेतृत्वमा आएका, ठिक्क तिनीहरूको अनुहार सम्झेर घिन लागेर आउँछ मुलाई। कोही आउँछन् बकन फुस्से कुरा गरेर जनता हँसाएर मात्रै जान्छन्, कोही आउँछन् विदेशीको गुलामी गर्छन्, विदेशीको भावना सुनाएर मात्रै जान्छन्। गरिब दिनदुखी जनताको भावना बुझ्ने कोही नेता छैन कि क्या हो यो देशमा?
ए ठुला भए, होइन कति कराएको कति कराएको गाउँमै थर्किने गरी।
नकराएर के गर्नु, कोही बोले बोलोस् नबोले नबोलोस्, तर यो धतुरे चाहिँ बोल्न छोड्दैन। यी नौटङ्कीहरूको भण्डाफोर गरेरै मर्छु म।
त्यो त हो, तर मर्न चाहिँ कहिले मर्छौ ठुला भए तिमी?
जुन दिन यो देशमा संविधान कार्यान्वयन हुन्छ त्यही दिन मर्छु म।
बर्बादै भयो नि। भनेपछि तिमी कहिले पनि नमर्ने भयो भने त ठुला भए?
किन?
यो देशमा संविधान कार्यान्वयन हुने कुरो त उही हो, कहिले तिमी मर्ने कहिले मैले सम्पत्ति खाने। आइया आइया आइया,
कसलाई के धन्दा कसलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने जस्तो कुरा गर्छस् क्वाके।
क्वाके चाहिँ नभन न क्या, प्लिज क्या प्लिज।
तेरो बोली नै क्वाके छ त के भनौ म, लु म लागे।
अनि यो झन्डा बोकेर चाहिँ कता?
शिकार खेल्न। झन्डा बोकेर कता जान्छन्?
ए भनेपछि गाउँका मान्छेलाई फेरि लाएर डिस्टर्ब गर्ने भयो होइन त?
तँलाई मु फेरि लाउने जोगी जस्तो लाग्यो तँलाई त। आफूलाई यहाँ राष्ट्रको चिन्ताले मर्नु न बाँच्नु भइरहेछ। म गर्छु आग्ला कुरो, तँ गर्छस् गाग्रा कुरो।
धेरै नचिच्याउनी फेरि, भरे स्वर सुकेर बोल्नै नसक्ने भएर आउलाउनी। बुढाले त दिउँसभरिलाई रोजगार पाइहाले, म चाहिँ के गर्ने होला त? हो ल अब पख, यो ग्यालिन भित्र लगेर राखेर अड्डामा गएर दिउँसभरि म्यारी जाने हो। त्यसरी नि पैसा कमाए भइगयो नि।
हेर्दा र बुझ्दा यो देशमा कानुनको कुनै अर्थै छैन भन्ने कुरा यी नेता, मन्त्री र प्रधानमन्त्रीहरूको सम्पत्ति विवरणले पुष्टि गर्छ। अब देशकै भविष्य र कानुन निर्माण गर्ने महान नेताहरूले कानुनको यसरी खुल्ली उडाइरहँदा कुन चाहिँ नागरिकको मन नदुख्दो हो? बडो विडम्बना र दुखद राजनीतिक विरासत छ हाम्रो मुलुकमा। यद्यपि हामी जनता निरीह बनेर यिनै नेताहरूको चेहरा हेरेर दिन बिताउन बाध्य छौँ। होइन, यो देश यिनै नेता र मन्त्रीहरूको मात्रै दाइजो हो कि क्या हो? सत्कर्म गरे पो फल पाउँछन्, कुकर्म गरेपछि त दण्ड र सजाय पाउँछन् नि नेताहरूले।
आच्याले उही के को डन्डाको कुरा गरेर बसेको है जुपे जोजो?
डन्डाको होइन, दण्डको कुरा गरे चिलिम। कति के कामले आइस, आइज बसेरै कुरा गरौँ।
लु भयो, बाँच्ने फुर्सद छैन मलाई। आज लोसार हो, त्यही भएर तपाईँ हामी सँगै बसेर चाहिँ लोसार मनाउँ कि भनेर निम्ता दिन आएको हो।
ए हो, अनि चिलिम यसपाला चाहिँ कसरी मनाउने विचार गरेका छस्?
त्यही त हो, पहिला जस्तो आइराख्दा नि झुम्म भयो, गीत गायो, नाच्यो, यस्तै त हो नि है।
म चाहिँ नमनाउने लोसार। पोहोर पनि आइरक खाएको सबै पैसा मैले तिर्नु पर्यो, फेरि लोसारमा आइरकै खानुपर्छ र भने।
आच्छा, मतोलीको बाचा भएपछि आइरक तान्नु परेन त लोसारमा? हामी तामाङहरूको सागुन नखाइ हुँदैन लोसारमा। म त यसपाला त दुई बोतल जति सागुन खान्छु होला है।
फेरि रक्सी खाएर मात्रै चाडबाड रमाइलो हुने होइन नि। कसरी रमाइलो गर्ने भन्ने कुरा त रमाइलो गर्नेमा भर पर्छ।
त्यसो भनेर कहाँ हुन्छ भाइ? यो तमुहरूको मात्रै लोसार होइन, सारा नेपालीहरूको लोसार हो। मुलाई अरू कुरा थाहा भएन, पुरानै जङ्सनमा समयमा आउने ल।
आउन त आउँछु, तर मसँग पैसा छैन है।
आच्छा, तपाईँसँग कहिले पैसा हुन्छ है? पैसा भएको अनुहार त्यस्तो हुन्छ? पैसा भएको अनुहार त यस्तो हुन्छ। अहिले म लागेँ।
ल ल, त्यसै गरौँला।
या देवी सर्वनाम भूतेषु श्रद्धारूपेण समस्थिता नमस्तस्मै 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 नमो नमः। हे नेपाल आमा, हे धरती माता, तिमीले कस्ता कस्ता कपुतलाई यो धरतीमा जन्म दिएकी रहेछौ। आज तिम्रो छाती चुस्नेहरू तिम्रो छाती चिरा चिरा टुक्रा टुक्रा पारेर खान खोजिरहेछन्। कति सहन सके कि तिमीले, धन्य रहेछौ माता तिमी। तिम्रो छातीमा के के मात्र गरेनन्, कोही चिरा चिरा पारेर खाउँ भन्छन्, कोही आना कट्ठा गरेर भाग लाउँ भन्छन्, कोही काँक्रा चिरा पारे झैँ चिरौँ भन्छन् त कोही मुला चाना पारे झैँ चाना चाना पारेर खाउँ भन्छन्। होइन, कस्तो अचम्म, तिनीहरूले रोपेका काँक्रो र मुला हो तिम्रो छाती। जिन्दगीभरि कर तिर्ने जनताले सिटामोलसम्म खान पाएको छैन। कसैले भने 2 करोड 50 लाख 53 हजारको 5 महिनामा स्वास्थ्य उपचार खर्च खाइसके। होइन, कस्तो अचम्म।
हरि भगवान्का दशा, नराम्रो दशा लागेर छ हौ। अब पाना दुवा पल्ट्या बेलामा इँटा दुवा फालेर मरे। यसपालि त माल पर्ला जस्तो छैन। लु जा।
ए खोपे काजी, कति पेलेर फालेको भने 500 रुपियाँ गइसक्यो, त्यही पनि बुढीको थैलीबाट चोरेर लिएर आएको।
यो डिग्रीले यो डिग्री हल्लाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ भन्ने बानी आज तासले आफ्नै डिग्री हल्लाइदियो। राम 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 राम। यसो प्याउटो आउनु, टडेला आउनु, के आएको तास, के आएको? ला।
ओ ल, यसले चाहिँ 3 सेकेन्ड्स पुग्यो। अब प्याउटो टडेला आउनलाई त भाग्यमा हुनु पर्यो नि, त्यही पनि तँ आफै प्याउटो जस्तो छस्।
धेरै हेपेर नबोल है सन्ते।
नरिसा न नरिसा डिग्री। अब कहिले माल पर्छ कहिले माल पर्दैन, यस्तै छ क्या जिन्दगी। एक, दुई, तिन। अब ती तिनचोटि भइसक्यो माल नपरेको, कसरी काट्दा चाहिँ पर्छ त माल?
हरि भगवान्का दशा, अब हेरेर काट्न मिल्दैन माल।
धेरै खिसी टिउरी गरेर चाहिँ नबोल है खोपे काजी। ओ ल, अब एउटा आइडिया लाएर माल काट्नु पर्यो। आइडिया लाएर माल काट्दा केही फरक त पर्दैन नि, कि यहाँ नियम अर्कै छ?
काट न हौ, काट, जसरी भए पनि काट, खेल त चलाउनु पर्यो नि।
छिटो काट न क्वाके।
क्वाके चाहिँ नभन्न के, प्लिज के प्लिज। ल केटा, अब म माल काट्ने हो, फ्याट्ट काट्ने हो, प्याट्ट छुटाइदिने हो।
माल? अब भनेकै माल परेछ है। ल मेरो छुटे जस्तो छ है।
त्यसरी कहाँ हुन्छ? छुटाएर मात्र देखा त, तैँले 15 पोइन्ट तिर्छस्। अरू सबै कुरो गर्न मिल्थ्यो, तर त्यसरी खुट्टाले कुल्चेर काट्न चाहिँ पाइन्न, बुझिस्?
अघि जसरी पनि काटे हुन्छ भनेर भने होइन खोपे काजी?
हुन त हो नि हौ, तर खुट्टाले कुल्चेर काट्न चाहिँ पाइन्छ भनेको छैन नि हौ मैले।
अब अर्कालाई माल पर्यो भनेर यस्तो झेली कुरा गर्न पाइँदैन नि।
हो नि, पाइँदैन भनेपछि पाइँदैन पाइँदैन, लामो कुरा नगर्न।
के लामो न छोटो, आलु जस्तो कुरा नगर मुला।
यो डिग्रीले यो डिग्री हल्लाउँदै तिमीहरूको आलु र मुला परक्क ओखलेर 3 काल्ला मुनि फालिदिन्छु अनि थाहा हुन्छ। के तिमीहरूले मलाई गान्टी मुला भनेर हेपे?
हरि भगवानका दशा, अब यो तासा खेलामा कहाँबाट मुला र गान्टे मुलाको कुरा आयो हौ? यो बाह्रमासेको नियम कानुन संविधान अनुसार चाहिँ यो क्वाकेले काटेको चाहिँ पुरै गलत छ। सर्वसम्मतिले त पारित गर्न सकिँदैन हौ।
यहाँ देशकै संविधान नमानेर सडकमा उत्रेछन् मान्छे, यस्तो बाह्रमासे संविधान मानिँदैन। होइन भने
होइन भने, होइन भने के त?
त्यही त, होइन भने के त?
होइन भने उही धतुरे ठुलाबाले भने जस्तै 2 एकान 2 हो, कुरो उयो।
2 एकान 2 धतुरिया लाउँछस् फुइ।
ठिक भन्नुभयो खोपे काजी, यसको ढाडले आज नराम्रो दुःख पाउने भयो।
ए मेरो ढाडले दुःख पाउने? तिमीहरूको एक एक गरी ल सिङ्गल सिङ्गल आऊ, ल सिङ्गल सिङ्गल आऊ।
ओए, यो डिग्रीको डिग्री घुमाइमा पर्दा के हुन्छ थाहा हुन्छ।
हे तिमीहरू भुसुनाहरूलाई त मेरो देब्रे हात काफी छ। ल
एकैटा हो, यसले बढी थुतुनु चलाए, यसको म थुतुनु ठिक लाउँछु। समात राम्रोसँग, यसको थुतुनु म अब ठिक लाउँछु।
धतुरे ठुला बा,
तिमीमा जिमराजका सन्तान हो, आफै आफै लडेछौ, आफै आफै मरेछौ। होइन कस्तो प्रजातन्त्र आएको यो, कस्तो गणतन्त्र आएको?
हरि भगवानका दशा।
के हरि भगवानका दशा? तिमीहरूका टाउकामा 7.5 को दशा मडारिरहेछ यहाँ।
यो डिग्रीले यो डिग्री घुमाएर हेर्दा धतुरे बुढाको फ्युज उड्या जस्तो छ।
चुप लाग ढेँडो, धेरै हेपेर नबोल्ने मेरो ठुलाबालाई। अहिले फेरि एक हाना तेरो जक्सन बक्सस उडाइन्छ अनि थाहा पाउँछस्।
चुप लागे नालायकहरू, तिमीहरूको यो हालत देख्दा त यी नेताहरूले जे गरे एकदमै ठिक गरे जस्तो लाग्छ। उता नेताहरूको सदनमा कुर्सी तानातान, यता बाह्रमासेहरूको मुक्का हानाहान। एउटा नेताले एउटालाई पछार्छ, अर्को नेताले अर्कोलाई पछार्छ, एउटाले ग्वाम ग्वामी खुवाउँछ, अर्कोले दुरु दुरु रुवाउँछ, एउटाले टाउकोमा चढाउँछ, अर्कोले उठीबास लाउँछ। होइन कस्तो दिन देख्नु पर्यो हे नेपाल आमा।
होइन ए धतुरे, के भयो आज तिमीलाई? यसो टाइम पास गर्नलाई तास मात्र खेलेको त हो नि।
चुप लागे बुङ्गा, बारीका पाटा र खेतका पाटा बाँझो राखेर तास खेल्नलाई लाज सरम घिन डर केही छैन तिमीहरूलाई। तिमीहरू यहाँबाट जान्छौ कि के गरौँ?
हरि भगवानका दशा। होइन हौ धतुरे, तिमीले आज कुन चाहिँ भूत चढाएको छ होइन? के के र के के बोल्छौ त?
त्यही त भने खोपे काजी, हामीले कसको भित्ता फोर्न गएका छौँ र?
जो चोर उसैको ठुलो स्वर। तिमीहरू जस्ता फोटाहरूले गर्दा यो देशको हालत यस्तो भएको हो। तिमीहरू यहाँबाट जान्छौ कि यही झन्डाले हालेर टाउको फुटाइदिउँ म?
र क्या जमाना आ, र क्या जमाना आ।
आच्याले ओइ जुबे सोल्टी त झिन्झिप्लिक भएछ यार।
जा अब चार बोतलमै त झुपे सोल्टी चिलिम फर्केछ, यसले के मनाउँछ लोसार?
ओइ गोकर्णे आस्याङ, तैँले मलाई जिस्काएको?
ए हो त नि है, चिलिम सोल्टी भने त तपाईँको नाम पो हो त हगि?
सकेछ, गोकर्णे सोल्टीले पनि सकेछ, सके नै सकेछ आइराखले।
हेर चिलिम, जा अब चार बोतल रक्सी भनेको के रक्सी? रक्सी त म तिमीहरूलाई खुवाउँछु, त्यो दुई किता हानाउनु मात्र, त्यसपछि चार बोतलले के तिमीहरूलाई ट्याङ्करै ल्याएर खुवाइदिन्छु।
ट्याङ्कर
त्यसपछि लुगा धोए नि रक्सीले, नुहाए नि रक्सीले, तर त्यो चाहिँ कहिले नधुनु है, फेरि चर्याउँछ।
चुप लागे ट्वाक्यो।
त्यो रक्सी लागेको कपडा जहाँ सुकाए पनि लड्दैन, अनि त्यो कपडा लगाएर गयो भने ट्राफिक पुलिसले चेक गरेर मापोसीमा परिँदैन। अलिक पत्याउने कुरो गर्नु नि।
हेर केटा, पत्याउने कुरो चाहिँ मैले गर्छु, तिमीहरू चुप्प लाएर बस, म भित्र गएर बाँकी कुरा मिलाउँछु ल।
मिलायो नि मिलायो, जुरो मिलायो नि मिलायो, म त सेन्टी प्लान्ट भएँ सोल्टी।
ह्याप्पी लोसार है साहुजी।
ह्याप्पी लोसार चिलिम दाइ, के हो मान्छे चिन्नु नसक्नु भएर आउनुभएछ नि आप त।
आज साहुजी भने त राहुजी पो रहेछ। ह्याप्पी लोसार है साहुजी, खै कता हुनुहुन्छ?
104 वर्ष राणाले चलाए, खोइ नेपाली जनताले के नै पाए? हाड छाला मात्रै घोटियो जनताको, तर केही न केही ताइन तुई हातमा लायो दुई भो। 2007 सालमा प्रजातन्त्र आयो, खोइ के नै भो र हाम्रा बाउबाजे त्यसै मरेर गए। प्रजातन्त्रको नाममा दुनियाँले लुटतन्त्र मचाए, को बोल्छ यहाँ? खोइ को बोल्छ? अरू बोले बोलोस्, नबोले नबोलोस्, तर यो धतुरे अब बोल्न छोड्दैन। 17 सालमा दुई एकान दुई हो, कुरो उही भो। फेरि पटक पटक प्रजातन्त्रका नाममा धेरै सङ्घर्ष भयो यो देशमा। होइन, यो प्रजातन्त्र भन्ने कुन चाहिँ चरा नाम रहेछ खालि जसले पनि प्रजातन्त्र प्रजातन्त्र भन्छ, तर यहाँ लुटतन्त्र मचाइरहेछन्, कोही बोल्नेवाला छैनन्। 47 सालमा फेरि दोस्रो पटक प्रजातन्त्रको कुरा गरे, यी नेपाली जनता के पायो? केही न केही। 52 सालदेखि 60 सालसम्म त्यत्रा नेपाली जनता मरे, खोइ को बोल्यो यहाँ? दुनियाँलाई रातारात लहरो गाडियो, नेपाली आमाहरू रोएर हैरान, कोही बोल्नेवाला छैन। होइन, के हुन लागेर छ यो देशमा?
अध्यक्षजी, हेलो अध्यक्षजी, बाहिर निस्किनु त।
ओहो चिलिम भाइ, ह्याप्पी लोसार है, ह्याप्पी लोसार।
तपाईँलाई पनि ह्याप्पी लोसार। लु अब त्यो छ नि लोसारको कार्यक्रम गर्नलाई चाहिँ सल्लाह गरौँ न आएको, तर बोल्ने जति हो त हो।
एहे गोकर्णजी, झुपेजी, किन त्यहाँ? यतै आउनुहोस् न।
जिन्दाबाद अध्यक्षज्यू। फल गरे पो कर्म पाइन्छ।
पाइन्छ पाइन्छ।
फल गरे पो कर्म पाइन्छ।
पाइन्छ पाइन्छ।
गर्ने के चिलिम भाइ, कार्यक्रम सिद्धिसकेछ, बरु यिनीहरूलाई लिएर गएर घरमा सुताइदिनुहोस्।
सुताउने कुन्नी के गर्ने काम चाहिँ गर्दै गर्ला अध्यक्षज्यू, तर कार्यक्रम चाहिँ गर्नै पर्छ के।
गर्ने के चिलिम भाइ?
अच्छा, कार्यक्रम गर्ने भनेको
चाडपर्वलाई आफ्नो कला संस्कृति अनुसार पो मनाउनु पर्छ। त्यही भएर सरकारले सार्वजनिक बिदै दिएको छ। तर गर्ने के चिलिम भाइ, चाडपर्व संस्कृति भनेको त मान्छेको भुइँमा खुट्टै हुँदैन।
खुट्टा त भुइँमै छ, जुत्ता कता उडेछ?
उड्या छैन, उड्या छैन, पखेटा मैले समात्या छु।
नपाउनेले केरा पायो, बोक्रै सिधा चबायो भनेको यही हो। खानै जान्नु पर्यो नि हन्तकालेहरू। अब जुत्ताको कानलाई पनि पखेटा भन्छ, अझ एक बोतल थपायो भए त सबैटा भनेर चबाउँछ तिनीहरूले।
त्यही त चिलिम भाइ, विभिन्न जात धर्म संस्कृतिमा रमाउने पनि हामी नेपाली, भाइचारामा रमाउने पनि हामी नेपाली। आजकल चाडपर्व भन्ने बित्तिकै झोल अनि कानला मुनि गोल, गर्ने के चिलिम भाइ?
कार्यक्रम गर्ने भने के अध्यक्षज्यू?
ल चिलिम भाइ, यो लोसारको कार्यक्रम चाहिँ अनिवार्य गर्ने, तर चाडपर्वको नाममा रक्सी खुवाउने र खाने काम चाहिँ बन्द गर्ने।
आच्याले भाइ, सगुन त लाउनै पर्यो नि।
सगुनसम्म चाहिँ ठिकै हो चिलिम भाइ, दुगुन भएपछि चाहिँ यस्तै त हो नि। पचाउन सक्नेले खाँदा त ठिकै छ, पचाउन नसक्नेले खाँदा चाड पर्व जाँड पर्व भइरहेछ।
आज नेपाल आमा रोइरहेकी छिन्, के हेरिरहेछौ के हेरिरहेछौ? तिमीहरूको काम त ताली बजाउने हाली मात्रै रहेछ। होइन, कस्ता नेतालाई चुन्या हामीले, कस्ता आएका यो देश, सतीले सराप्या देश रहेछ यो। गर्ने के भन्थे हाम्रो अध्यक्षले, हो नै रहेछ। मलाई त लाटो रिस उठेर आयो। होइन, कहाँ छ नि नेता बनाउँदाहरू? होइन, के हेर्छौ तिमीहरू करकर्ती मुलाई? खान मात्रै जाने रहेछौ, छोड्न मात्रै जाने रहेछौ। कति कराउनु म, कति कराउनु? के बोक्छौ झन्डा तिमीहरू नेपालको? यो झन्डा लिएर किन विदेशतिर जान्छौ? म बोल्दा बोल्दै थाकिसकेँ।
ल हेर, बुढा लडे कि लडेन नि त? धेरै नचिच्याउ लड्छौ भनेर मैले भनेको थिएन। घर हिँड लु, के घर हिँड्नु, हिँडेर जान सक्नु पऱ्यो नि बुढा। अब आफै बोक्नु पर्यो, अरूलाई मरेपछि बोक्छ नि, आफ्नोलाई जिउँदैमा बोक्नु पर्ने भयो। यो सब केही पनि होइन, एक कोठा एक धुरले गर्दा हो। ल
म कहाँ छु?
ल आऊ यता बस, खै यो झन्डा म राखिदिन्छु। हेर आँखा सबै टोड्का परेर खोर्सानी राख्ने बोटका जस्तो पो भएको छ है। ल कति कराएको कति कराएको, तिमी कराएर अहिलेको अहिले देशमा परिवर्तन आयो। करा छ करा छ, स्याहार करा जस्तो ऊ गरेर स्याहार करा जस्तो पो करा छ है। ल उफ्रिया छ, पुरुक पुरुक उफ्रिया छ, झन्डा यति माथि माथि उफारेको छ। के भयो कराउने? स्वर सुकाएर इज्जत जति त सबै माटोमा रोडमै मिलायो तिमीले त। ल कति कराएको कति कराएको, धन्न घ्रप्प काँधमा हालेर बोकेर लिएर आएन मात्रै। लास्टमा को चाहिने र त तिमीलाई?
के?
ए ठुला बा, फेरि एकचोटि गर गर। ल ठुला बा, तिमी यहाँ बसेर हुँदैन, तिमी ट्राफिक पुलिसमा जाइहाल गइहाल। क्वाके भनेर बोली आउनु पर्ने ठाउँमा त सिठी पो बजाएको, क्वाके क्वाके गरेर सिठी पो बजिरहेछ है। ल हेर, सरकारलाई सिटी किन्ने पैसा जोगिन्छ, तिमी ट्राफिक पुलिसमा जाइहाल गइहाल। फेरि एकचोटि गर त।